प्रयोगशालामा पनि अत्याधुनिक मेसिनहरू जो नेपालको अन्य हस्पिटलमा नभएका केही मेसिनहरू हामीले सञ्चालनमा ल्याएका छौँ, जस्तो कि फ्लो साइटोमेट्री, इम्युनोहिस्टोकेमिस्ट्री जस्ता मेसिनहरू हामीले सञ्चालनमा ल्याएका छौँ। हामीले प्रदेश सरकारसँग समन्वय गरी कडा रोगको उपचारमा केन्द्रीय सरकारले दिने 1 लाखमा थप सुविधा दिने गरी सम्झौता गरेका छौँ र त्यस्ता विपन्न बिरामीलाई थप सहुलियत होस् भन्ने हेतुले यो कुरा हामीले लागू गरिसकेका छौँ। स्तन क्यान्सरको स्क्रिनिङको लागि यस वर्ष हामीले म्यामोग्राफी मेसिन भित्राएका छौँ र धेरै सेवाग्राहीले लाभ पनि लिइसक्नु भएको छ। फार्मेसी सेवाको विस्तार गरेर अहिले हाम्रा तिनटै ब्लक ओपिडी, मेडिकल र सर्जिकल ब्लकमा छुट्टा छुट्टै फार्मेसी काउन्टर हामीले व्यवस्थित गरेका छौँ र अहिलेको सबैको चासो भनेको स्वास्थ्य बिमा र आम नागरिकलाई, विपन्न नागरिकलाई लक्षित गरी सामाजिक स्वास्थ्य सेवा इकाइलाई हामीले थप व्यवस्थित गरेका छौँ र ब्लड डोनेसन कार्यक्रम हरेक आइतबार सुरु गरेर रगतको कमी हस्पिटल विशेष गरी सर्जिकल भवन सञ्चालनमा ल्याइसकेपछि र हुने रगतको कमीलाई हामीले धेरै हदसम्म सम्बोधन गरेका छौँ। र म छोटकरीमा हाम्रो सेवा प्रवाहको अवस्था, यस वर्ष भएको सेवा प्रवाहको अवस्था म छोटकरीमा राख्न चाहन्छु। बहिरङ्ग ओपिडी सेवातर्फ यस वर्ष हामीले 6,19,759 जनालाई हामीले सेवा दिएका रहेछौँ र आकस्मिक सेवातर्फ 35,132 जनालाई सेवा दिएका रहेछौँ भने भर्ना गरेर 20,000 भन्दा बढीलाई सेवा दिएका रहेछौँ। र यस वर्ष माइनर, इन्टरमिडिएट र मेजर गरी 22,392वटा सर्जरी शल्यक्रिया भएका रहेछन् र डायग्नोस्टिक सर्भिसतर्फ ल्याबमा 7,34,000, सिटी स्क्यान 16,071वटा र एमआरआई 7,802, अल्ट्रासाउन्ड 57,000, इन्डोस्कोपी 6,600, कोलोनोस्कोपी 1,876, इकोकार्डियोग्राफी 16,000, एन्जियोप्लास्टी 66, कोरोनरी एन्जियोग्राम 327 र यस वर्ष 24 जनाको मृगौला प्रत्यारोपण भयो र हेमोडायलाइसिस सेवातर्फ हामीले 17,332 सेसन हेमोडायलाइसिस सेवा दियौँ यो वर्ष भने टोमोथेरापी सञ्चालन भइसकेपछि 120 जना क्यान्सरका बिरामीले टोमोथेरापीको सेवा पनि लिइसक्नु भएको छ भने म्यामोग्राफीतर्फ 438 जनाले सेवा लिनुभयो। यसरी सेवाको अवस्था हेर्दा हामीले भर्ना गरेर उपचार गर्ने भन्दा पनि बढी चाहिँ ओपिडी बिरामीहरूको अनुपात असाध्यै बढी रहेछ र ओपिडी बिरामीको अनुपातमा शल्यक्रिया गर्ने सङ्ख्या असाध्यै कम रहेछ। र यसमा चाहिँ मैले के जोड्न खोजेको भने हामीले वीर हस्पिटलले एउटै छानामुनि आधारभूत स्वास्थ्य सेवादेखि विशिष्टीकृत स्वास्थ्य सेवा दिइरहेको छ। त्यसले गर्दा हामी चाहिँ असाध्यै चापमा छौँ, विशेष गरी ओपिडी सेवाको हिसाबले, र यो कुरा यो डेटाले पनि देखाइरहेको मैले यहाँ अवगत गराउन चाहेँ। र म अब थोरै यस वर्ष हामीले प्रशासनिक र व्यवस्थापनतर्फ पनि केही सुधार गरेका छौँ। हाम्रो कार्यालय समयलाई अगाडि सारेका छौँ। मान्य मन्त्रीज्यू, सरकारी हस्पिटलमा अहिले हामी हाम्रो सेवा 7 बजेबाट सुरु गर्छौँ। ल्याबका कलेक्सनहरू हाम्रा 7 बजे सुरु हुन्छन्। टिकट हामीले 7 बजे नै ओपन गर्छौँ। अहिले हामी अनलाइन टिकट सुरु गरिसकेका छौँ। तर पनि वीर हस्पिटलमा आउने जनताको जुन आर्थिक अवस्था छ, उहाँहरूको चेतनाको स्तर छ, उहाँहरूले यो अनलाइन टिकटिङ हामीले लागू गरे पनि त्यति सहज हिसाबले उहाँहरूले लिन सक्नु भएको छैन। उहाँहरूले सबेरै आएर लाइनमा बस्ने उहाँहरूको बानी छ। त्यस हिसाबले हामीले 7 बजे बरु उहाँहरूलाई टिकट काउन्टर सुरु गरिदिएका छौँ र 7 बजे ल्याबको कलेक्सन पनि सुरु गरिदिएका छौँ। हाम्रो 8:30 बजे हाम्रो ओपिडी सेवाहरू सुरु भइसक्छ। सबै ओपिडीहरू हामीले 8:30मा सुरु गरेका छौँ र हाम्रो ओपिडी सेवाको समय बेलुका 4:30 बजेसम्म छ। र ल्याबको कलेक्सनलाई हामीले ओपिडी पछि पनि हुनुपर्छ भनेर 5 बजेसम्म ल्याब र फिजियोथेरापी सेवालाई अझै 5 बजेसम्म राखेका छौँ। समय पालनलाई हामीले अहिले यो वर्ष असाध्यै कडाइ गरेका छौँ। समय कम हुनेहरूलाई हामीले उहाँहरूको आउने पारिश्रमिकको भत्ता पनि कटौती गरेर कडाइ गरेर लागू पनि गरेका छौँ। यसले गर्दा हामीलाई मासिक 40 लाखभन्दा बढी हामीले बचत पनि गर्न सकेका छौँ। यस वर्ष हामीले स्वास्थ्यकर्मीको क्षमता विकास र तालिम र अनुसन्धान कार्यहरू पनि अगाडि बढाएका छौँ। विशेष गरी हामीले आर्थिक पारदर्शिताको हिसाबले यस वर्ष अनलाइन बिडिङहरूलाई अगाडि बढायौँ र यस वर्ष तर हामीलाई बजेटको कन्स्ट्रेन्ट भएर हामीले समयमै टेन्डरहरू गर्न त सकेनौँ, तर हामीले जति टेन्डर गऱ्यौँ त्यसलाई हामीले सम्पूर्ण हिसाबले अनलाइन बिडिङबाट गऱ्यौँ। हामीलाई हाम्रा केही भावी योजनाहरू म अब सुनाउन चाहन्छु। हाम्रो आकस्मिक कक्ष जहिले पनि भिडभाड सबैले देखेको कुरा छ, किनभने हामीले बिरामीलाई वीर हस्पिटलमा सेवा लिन आएको बिरामीलाई हाम्रोमा बेड छैन भनेर हामीले फर्काउँदैनौँ। अनलिमिटेड बिरामीलाई सेवा दिँदाखेरि एउटा बेडमा अहिले पनि 2 जना 3 जना बसिराख्नु भएको छ। यो विषयलाई सम्बोधन गर्न हामीले हाम्रो आकस्मिक इमर्जेन्सी रुमको क्षमता विस्तार गर्ने योजनासहित हामीले त्यसको डिजाइन पनि सकिसकेका छौँ र यस वर्ष बजेट पनि प्राप्त भएको छ र हामी छिट्टै नै आकस्मिक कक्षको पुनर्निर्माण र विस्तारको कार्य अगाडि बढाउँदैछौँ। र अहिले अर्को बिरामीले दुःख पाउने ठाउँ भनेको आइसियु हो। यस वर्ष हामीले अघिल्लो वर्ष 19बाट झन्डै 62सम्म आइसियु सेवा विस्तार गरेका थियौँ र 28वटा एचडियु पनि सञ्चालनमा ल्याइसकेका थियौँ। तर बिचमा जनशक्ति हताहत हिसाबले निकाल्नु पर्दा हामीलाई फेरि आइसियुको पूर्ण क्षमतामा चलाउन हामीलाई गाह्रो भएको थियो। तर पछि फेरि अहिले हामी 42 बेडको आइसियु क्षमतामा छौँ र एचडियु र आइसियु गरी हामी 100 बेडमा लान सक्ने क्षमता अहिले पनि वीर हस्पिटलसँग छ र हामी छिट्टै नै यस वर्ष हामीले हाम्रो सघन उपचार कक्षको क्षमतालाई 100 बेडमा पुर्याउने योजना राखेका छौँ। र अहिले आम पब्लिकको चासो भनेको बिमा हो। यो बिमाको सेवालाई अझै छिटो छरितो र व्यवस्थित गर्न यसमा सफ्टवेयर प्रणाली र जनशक्ति थप गरी व्यवस्थित गर्दैछौँ। बर्न सेन्टर स्थापना गर्ने विषय जनशक्तिको अभावमा रोकिएको छ। आशा छ मान्य मन्त्रीज्यूले मन्त्रालयबाट सहयोग भए यो वर्ष हामीले जनशक्तिको व्यवस्थापन भइसकेपछि 3 महिनाभित्र नेसनल बर्न सेन्टरको हिसाबले आइसियु र अपरेसन थिएटर सहितको बर्न सेन्टर जलन उपचार केन्द्र सञ्चालनमा ल्याइसक्नेछौँ। सर्जिकल भवन पूर्ण रूपमा सञ्चालन गर्न सकिएको छैन। 960 बेडको क्षमताको वीर हस्पिटललाई अझै पनि 200 बेड पूर्ण रूपमा सञ्चालन गर्न सकिएको छैन जनशक्ति अभावको कारणले। यस वर्ष हामीले त्यो बाँकी रहेका 200 बेड पनि सञ्चालनमा ल्याउनेछौँ र हाम्रा 18वटै शल्यक्रिया कक्ष पूर्ण रूपमा सञ्चालन गर्न सकिएको छैन। यस वर्ष ती 18वटै शल्यक्रियालाई पूर्ण रूपमा सञ्चालन गर्ने गरी हामी योजना गर्दैछौँ र भोलिबाटै विस्तारित अस्पताल सेवा मान्य मन्त्रीज्यू आएको दिनदेखि नै यो लाइन कसरी हटाउने होला भन्नुभएको छ र हामीले पहिलेदेखि पनि यसमा योजनाबद्ध हिसाबले काम गरिरहेका थियौँ र भोलिबाटै हामी विस्तारित अस्पताल सेवा वीर हस्पिटलले सुरु गर्दैछ। यो हामी सबैको लागि खुसीको कुरा हो र हामी 6वटा विभागबाट विस्तारित अस्पताल सेवा भोलिबाट नै सुरु गर्दैछौँ। यसमा बिहान 8:30देखि 4 बजेसम्मको नियमित समय र बेलुका 4 बजेदेखि फर्दर 8 बजेसम्मको विस्तारित सेवाको हिसाबले हाम्रा केही स्पेसलिस्ट मेडिकल सर्भिसेस र सर्जिकल सर्भिसेसहरू हामी भोलिबाट सुरु गर्दैछौँ र क्यान्सरको टोमोथेरापी सेवालाई पनि हामी EHS मार्फत सेवा सुरु गर्दैछौँ। यसले गर्दा हाम्रो बिरामीको चापको लागि बङ्कर रेडी छ। यदि यो वर्ष हामीले लिन्याक मेसिन प्राप्त गऱ्यौँ भने र हामीले ब्राकिथेरापी र लिन्याक मेसिन दुईवटा मेसिन हामीले थप्यौँ भने हामीले अहिले दिने सेवाभन्दा 4 गुणा बढी बिरामीलाई सेवा दिन सक्छौँ भनेर यो क्यान्सर सेवाको हाम्रो योजना यस्तो छ। र अर्को विशेष वीर हस्पिटलको एउटा नमुनाको रूपमा रहेको मेडिकल जेनेटिक्स युनिटलाई यस वर्ष हामीले थप प्रविधि र जनशक्ति थपेर यसलाई नेपालकै महत्त्वपूर्ण जेनेटिक्स सेन्टरको रूपमा विकास गर्न खोजेका छौँ। र मृगौला प्रत्यारोपण वीर हस्पिटलमा अघिल्लो वर्ष 26 जनाको भएछ। यो वर्ष हामीले यसलाई कमसेकम हप्तामा 2 दिन एकपटक गर्दा 2 जनाको शल्यक्रिया गरेर एक वर्षमा 200 जनाको ट्रान्सप्लान्ट गर्ने गरी योजना अगाडि सारेका छौँ। आशा छ हामीले केही उपकरण र जनशक्तिको व्यवस्थापन गर्न सक्यौँ भने यो लक्ष्य हासिल गर्न त्यति अप्ठ्यारो छैन भन्ने मलाई लागेको छ। मान्य मन्त्रीज्यू, अब म वीर हस्पिटलका मुख्य मुख्य चुनौतीहरूलाई बुँदागत रूपमा राख्न चाहन्छु। पहिलो कुरा त अघि मैले पनि भने, वीर हस्पिटलमा बिरामीको असाध्यै ठुलो चाप छ। दैनिक सरदर 2500 बिरामी आउनुहुन्छ। आइतबार र मङ्गलबार त हाम्रो 3000 भन्दा बढी बिरामी आउनुहुन्छ ओपिडीमा भने यो ठुलो चापको कारणले गर्दा हाम्रो हस्पिटल अस्तव्यस्त जस्तो पनि देखिन्छ, किनभने एउटा साँघुरो ठाउँमा छ, सिटीको सेन्टरमा पनि छ, कर्मचारी नै हामी 1800 भन्दा बढी छौँ, भर्ना बिरामी अर्को 750 छन्।
भनेपछि यो वीर हस्पिटल जहिले पनि भिडभाड देखिन्छ। ल यसलाई व्यवस्थित गर्ने हो भने यो चापको व्यवस्थापनको लागि हामीले यस हस्पिटललाई विशिष्टीकृत र विशेषज्ञ सेवाको लागि मात्रै छुट्याएर आधारभूत स्वास्थ्य सेवा काठमाडौँ महानगरपालिका र अन्य नगरपालिकाहरूलाई जिम्मा दियौँ भने र यसलाई रिफरल सेन्टरको हिसाबले मात्रै विकास गऱ्यौँ भने वीर हस्पिटल वास्तवमा वीर हस्पिटल विशेषज्ञ हस्पिटलको रूपमा हामीले विकास गर्न सक्छौँ भन्ने मैले यहाँ राख्न चाहन्छु। दोस्रो कन्सट्रेन्ट भनेको हामीलाई बजेट व्यवस्थापन हो। हामीले कोभिडको बेला जुन हिसाबले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय नेपाल सरकारले जुन हिसाबले सहयोग गरेको थियो कोभिड-19 युनिफाइड हस्पिटलको हुँदाखेरि, तर अघिल्लो वर्ष हामीलाई एकैचोटि बजेटमा भारी कटौती भयो। मन्त्रीज्यू, हामीले दुःखका साथ भन्नुपर्छ, हामीले आधाभन्दा कम बजेट प्राप्त गऱ्यौँ। त्यसको कारणले गर्दा हामीलाई अघिल्लो 6 महिना हस्पिटल चलाउन साह्रै धौधौ भयो र वास्तवमा नेपाल सरकारले वीर हस्पिटलको फाइनेन्सिङ मोडालिटीमा क्लियर हुनुपर्दछ कि यसलाई साँच्चीकै गरिबको आम जनताको हस्पिटल बनाउने हो भने, निःशुल्क हिसाबले लाने हो भने त्यो सेवा शुल्कको जिम्मा राज्यले लिनुपर्छ। होइन, यसबाट कमाएर सस्टेन हुने हो भने हामी चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले निर्णय गरेर अब बिरामीबाटै शुल्क लिएर बिरामीको म्यानेज जसरी टिचिङ हस्पिटलले गरेको छ अथवा पाटन हस्पिटलले गरेको छ त्यो मोडालिटीमा जानुपर्छ। यसमा चाहिँ मन्त्रालय अथवा सरकार क्लियर हुनुपर्ने जरुरी छ। नभए हाम्रो आन्तरिक आम्दानीको 90% हाम्रा करार र जराजरीमा राखेका कर्मचारीको भरण पोषणमै खर्च हुने हुँदा हामीसँग दैनिक सञ्चालन कार्य सञ्चालन गर्नको लागि जहिले पनि बजेट अभाव छ। यो कुरा मैले यहाँ राखेँ। र तेस्रो चुनौती भनेको हामीसँग जनशक्ति व्यवस्थापन हो। नेपाल सरकार र चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान अन्तर्गतका हामी दुई थरी कर्मचारी यहाँ छौँ। अहिले नेपाल सरकारले यो सर्जिकल भवन सञ्चालनको लागि 831 दरबन्दी स्वीकृत गरिसकेका छ, तर त्यो दरबन्दी अहिलेसम्म वीर हस्पिटलमा आएको छैन, त्यो मन्त्रालयमै रहेको छ। त्यो दरबन्दीभित्रका अहिले हामीले 400 भन्दा अलिक कम जनशक्ति हामीले प्राप्त गरिसकेका छौँ। अझै हामीले त्यहाँ 400 भन्दा अलिकति बढी चाहिँ जनशक्ति हामी त्यसबाट प्राप्त गर्नु छ। त्यो जनशक्ति हामीलाई प्राप्त भयो र प्रमाण हिसाबले वीर हस्पिटलको जनशक्तिमा परिणत भयो भने हामीले त्यसको बजेट पनि प्राप्त गर्थ्यौँ र यो सर्जिकल भवनलाई पूर्ण रूपमा सञ्चालन गर्न सक्थ्यौँ भन्ने मैले राख्न चाहन्छु। र विशेष गरी यसमा नर्सिङ जनशक्तिको असाध्यै ठुलो ग्याप छ। 566 दरबन्दीमध्ये हामीले अहिले 300 भन्दा कम दरबन्दी पूर्ति गरेका छौँ। अझै 300 भन्दा बढी जनशक्ति हामीलाई त्यसबाट पूर्ति हुनु छ। र सर्जिकल सेवामा एनेस्थेसियोलोजिस्टको हामीलाई कमी छ र केही विशिष्टीकृत सेवा जस्तै नेफ्रोलोजी, कार्डियोलोजी, प्लास्टिक सर्जरी जस्ता सेवामा हामीलाई विशेषज्ञ जनशक्तिको पनि अभाव रहेको यहाँ अवगत गराउन चाहन्छु। र चौथो भनेको हामीलाई वीर हस्पिटललाई हामीले जसरी नेपालको सरकारी सेवाको उत्कृष्ट हस्पिटलको रूपमा हेरिरहेछौँ भने यहाँ हामीले संसारमा उपलब्ध नवीनतम प्रविधि र स्वास्थ्य सेवालाई हाम्रो पब्लिकले पनि युज गर्न पाउनुपर्छ भन्ने हामीले मान्यता राख्छौँ। त्यसको लागि नेपाल सरकारले इक्विपमेन्ट्स र त्यस्ता खालका सामग्रीहरूमा वीर हस्पिटललाई दिल खोलेर सहयोग गर्नुपर्छ ताकि हामीले अन्तर्राष्ट्रिय लेभलको सेवा यस संस्थाले दिन सक्छ। तर अहिले हामीले त्यो बजेट र त्यो खालको सपोर्ट नपाउँदाखेरि हामीलाई नयाँ नयाँ सेवाहरू विस्तार गर्न अप्ठ्यारो परेको यहाँ जानकारी गराउन चाहन्छु। र अन्त्यमा म दुईटा विषय वीर हस्पिटललाई नेपाल सरकारको केन्द्रीय अस्पतालको रूपमा साँच्चीकै रिफरल सेन्टरको रूपमा विकास गर्नुपर्छ भन्ने एउटा विषय राख्न चाहन्छु। र दोस्रो विषय भनेको दुवाकोट परियोजना, जुन नेपाल सरकारको असाध्यै महत्त्वपूर्ण परियोजना हो स्वास्थ्यको क्षेत्रमा, त्यसलाई पनि अगाडि बढाउनु पर्नेछ। र त्यो अस्पतालको कन्सेप्ट चाहिँ हस्पिटलभन्दा पनि सेन्टर अफ एक्सिलेन्सको हिसाबले विभिन्न केन्द्रहरू जस्तो कि सेन्टर अफ न्युरोलोजी भन्ने होला, सेन्टर अफ कार्डियोलोजी भन्ने होला, सेन्टर अफ स्पाइन सर्जरी भन्ने होला, सेन्टर अफ जोइन्ट भन्ने होला, यसरी संसारमा भएका नवीनतम र अति आधुनिक सेवाहरूको सेन्टर अफ एक्सिलेन्सको हिसाबले विकास गर्न सकियो भने त्यसले नेपालको स्वास्थ्य क्षेत्रमा फरक छाप छोड्न सक्नेछ भन्ने मैले आशा लिएको छु। यो कुरा मैले मान्य मन्त्रीज्यूको अगाडि पनि राख्न चाहेँ। र अन्त्यमा वीर हस्पिटलको 135 वर्षसम्मको लामो इतिहासमा यो वीर हस्पिटलको विरासतलाई कायम राख्न अहोरात्र खट्नुहुने यसका अग्रज चिकित्सकहरू, अग्रज स्वास्थ्यकर्मी तथा अन्य नर्सिङ तथा प्राविधिक कर्मचारीहरूलाई यस समारोहमा सम्झन चाहन्छु। र यो वार्षिक उत्सवलाई विशेष बनाउन भूमिका खेल्नुहुने मूल समारोह समिति र मूल समारोह समिति अन्तर्गत विभिन्न उपसमितिहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र वीर अस्पतालका अहिले मैले भनेका केही समस्या र चुनौतीहरूलाई यस अस्पतालमा कार्यरत सम्पूर्ण कर्मचारीहरूको सामूहिक प्रयासबाट समाधान गर्न सकिनेछ। साथै कर्मचारीको आपसी सद्भाव र एकताले यस ऐतिहासिक अस्पतालको विकास र विस्तारमा सहयोग पुग्नेछ भन्ने विश्वास लिएको छु र यस अस्पताललाई सहयोग गर्नुहुने विभिन्न सङ्घ संस्था र समुदायलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र यस कार्यक्रममा पाल्नुहुने मान्य मन्त्री लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै म यस कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।
1947 सालमा 12 शैय्याबाट प्रारम्भ भएको यो अस्पताल 135 वर्षमा पुगेको छ भने यो स्वास्थ्य क्षेत्रकै एक अभिन्न अङ्ग र धरोहरको रूपमा विकसित भएको छ। यो सुरु हुँदाखेरि 15 शैय्याबाट सुरु भएको थियो भने आज हामी 960 शैय्या क्षमतामा चलिरहेका छौँ। हामीलाई योभन्दा पहिले नै वीर अस्पतालका निर्देशकज्यूको प्रतिवेदनमा हामीले ओपिडी सेवामा गरेका, इन्डोर सेवामा, अपरेसन इमर्जेन्सीमा दिएका सेवाहरूबारे जानकारी गराइसकेका छौँ, जुन हामीले यो वर्ष मात्रै 7,75,000 भन्दा बढी बिरामीको सेवा गर्ने मौका पाएका छौँ भने अपरेसन मात्रै 27,000 जतिको हामीले गरेका छौँ। हामीले खास गरी विशिष्ट र अति विशिष्ट विशेषज्ञ सेवाहरूमा धेरै केन्द्रित गरेका छौँ। धेरै सेवाहरू यहाँ विशिष्टीकृत भएका छन् र हामी चाहन्छौँ यो वीर अस्पताल अत्यन्तै विशिष्टीकृत अस्पताल र रिफरल अस्पताल बनोस्, जसमा बिरामीहरूले आउँदाखेरि सहज र गुणस्तरीय सेवा पाउन सकुन्, जसका लागि माननीय मन्त्रीज्यूको स्वास्थ्य मन्त्रालयको हामीलाई विभिन्न समयमा निर्देशन सहयोग प्राप्त भएको छ। हामीले योभन्दा पहिले पनि स्तरोन्नतिका लागि केही कामहरू गरेका थियौँ। अहिले भर्खरै पनि हामी विभिन्न चरणमा काममा अगाडि बढेका छौँ। खास गरी हाम्रा केही समस्याहरू छन् जसलाई हामी केही समयमै हल गर्नलाई काम गरिरहेका छौँ, जसमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको हामीलाई केही निर्देशन पनि प्राप्त भएको छ। खास गरी हामी कहाँ आउने इमर्जेन्सीमा आउने बिरामीहरूलाई समस्या छ। हामी त्यो इमर्जेन्सीलाई 100 बेडको स्तरोन्नति गर्न यो वर्ष हामीले बजेट राखेका छौँ, जुन काम हामी भवन विभागबाट डिजाइन र ड्रइङ भइसकेको र अब त्यसलाई हामी कार्यान्वयनको अथवा टेन्डरको प्रक्रियामा जाने अवस्थामा छौँ र हामी त्यसलाई चाँडै अगाडि बढाउँछौँ। आइसियुको हामी 100 बेडमा लाने गरी हामीसँग क्षमता छ, त्यसलाई हामी चाँडै नै पुरा गर्छौँ, किनभने केही समय पहिले गत वर्ष खास गरी हामीलाई नर्सिङ जनशक्तिको र बजेट अभावको कारणले केही कामहरू गर्न सकिएन, त्यसमा हामीले केही नेगेटिभ कमेन्टहरू पायौँ। तर यो वर्ष हामीलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट एकदमै सहयोग प्राप्त भएको छ। हामीले 100 जना नर्स भर्खरै मेरिट बेसिसमा हामीले 3200 जनाबाट इक्जाम लिएर 100 जना मेरिटमा लियौँ, त्यसलाई हामीले लिइसकेका छौँ र केही सेवाहरू थप भइसकेको छ। अझै 200 जना नर्सहरू नर्सिङ हाम्रो लोकसेवा मार्फत 2 महिना जतिमा आउने तयारीमा छन्। त्यो भयो भने हामी यो भवनको 200 बेड जुन चल्न बाँकी छ त्यो पूर्ण क्षमतामा हामी चल्न सक्छौँ र आइसियुका केही चल्न बाँकी समस्या बेडहरू पनि हामी पुरा चलाउन सक्छौँ। अपरेसन थिएटर जुन 18वटा छन् त्यसलाई पूर्ण क्षमतामा विस्तार गर्न सक्छौँ। त्यसैले हामीलाई लाग्छ यो नेक्स्ट 3 महिनामा हामी धेरै सेवाहरूलाई व्यवस्थित, चुस्त र राम्रो बनाउन सक्ने अवस्थामा पुगेका छौँ। शैक्षिक क्षेत्रतर्फको भन्ने हो भने सन् 1957मा नेपालकै पहिलो मेडिकल शिक्षा दिने मेडिकल सिभिल स्कुल सुरुवात भएको यो नै संस्था हो, जहाँ सन् 1987मा बेलायतको एमआरसिपी एफआरसिएसको केन्द्रको रूपमा साउथ इस्ट एसियामा यो केन्द्र चाहिँ बनेको थियो। त्यस्तै 1994मा पिजिएमइसिसी मार्फत पोस्ट ग्रेजुएट कोर्स एमडिएमएस सुरु भएको थियो, जुन पछि गएर 2059 सालमा अध्यादेश र 2063 सालमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ऐन आएपछि यो एउटा प्रतिष्ठान र अध्ययन संस्थाको केन्द्रको रूपमा रहेको छ र वीर अस्पताल यो यसको आङ्गिक अस्पतालका रूपमा यसले विभिन्न विषयमा, खास गरी 15वटा विषयमा डिएमएमसिएच, 19वटा विषयमा एमडिएमएस, नर्सिङका विभिन्न ब्याचलर र मास्टरका कार्यक्रम, allied health science, vision health science, MSc, BSc, MIT र अन्य एनेस्थेसिया असिस्टेन्टदेखि फेलोसिप कार्यक्रमहरू सञ्चालन गरेको छ। आजको दिनमा भन्ने हो भने यसले 3363 जना विज्ञ जनशक्ति उत्पादन गरिसकेको छ र आज 1308 जना यहाँ एफिलिएटेड अस्पतालहरूमा गरेर अध्ययन ट्रेनिङको चाहिँ अवस्थामा हुनुहुन्छ। वीर अस्पतालले संविधानको मर्म र भावना अनुरूप आम नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउन महत्त्वपूर्ण योगदान दिँदै आएको छ। यसले आफ्नो स्थापना कालदेखि नै विभिन्न वर्ग, तह र भौगोलिक क्षेत्रका आम नागरिकदेखि विशिष्ट व्यक्तित्वहरूलाई गुणस्तरीय र विशेषज्ञ सेवा प्रदान गर्दै आएको छ। वीर अस्पतालले विभिन्न समयमा चिकित्सा विज्ञानका नयाँ नयाँ विधि प्रविधिहरू अपनाएर उत्कृष्टता प्राप्त गरेको छ। हामीले हाम्रो सेवाको गुणस्तर सुधार्न र नयाँ चिकित्सीय उपचार पद्धतिलाई अपनाउन निरन्तर प्रयास गरिरहेका छौँ। यो यात्रा कहिलेकाहीँ कठिन भयो, तर हाम्रा सबै चिकित्सक स्वास्थ्यकर्मीहरूको अडिग प्रयास र समर्पणले यसलाई सम्भव बनाएको छ। उक्त समर्पणका कारणले नै वीर अस्पतालले धेरै बिरामीहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याएको छ। नेपाल सरकारको केन्द्रीय रिफरल अस्पतालको रूपमा रहेको यस अस्पतालको सेवालाई अझ विस्तार गर्नका लागि दुवाकोटमा 1500 शैय्याको अति विशिष्टीकृत अस्पताल, मेडिकल कलेज, विभिन्न विषयका अध्ययनका कलेजहरू बनाउने हाम्रो योजनालाई हामी प्रयासरत छौँ। हामीले एमबिबिएस कार्यक्रम सञ्चालन गर्न पनि हामी प्रयासरत छौँ, किनकि हामीसँग अलरेडी फ्याकल्टीहरू हुनुहुन्छ, बेसिक साइन्स बाहेकका फ्याकल्टी हामीसँग उपलब्धता छ, अस्पताल छ, बिरामी छ, हामी त्यो गर्न सक्छौँ भन्ने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। हामीलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय माननीय मन्त्रीज्यूको सधैँ सहयोग र निर्देशन पनि प्राप्त भएको छ, जुन अनुसार हामी सेवाको गुणस्तरलाई हामी समय सापेक्ष राम्रो गुणस्तरीय बनाउने प्रयासमा निरन्तर लागेका छौँ। यस अवसरमा म सबै यो आज हामी 135औं वार्षिक उत्सवको अवसरमा यहाँ उपस्थित छौँ। म यो अवसरमा सबै चिकित्सक, नर्स, कर्मचारीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको अथक प्रयास, समर्पण र प्रतिबद्धताले यस अस्पताललाई अझ प्रगतिको मार्गमा डोर्याउनेछ। हामी एकसाथ हाम्रो स्वास्थ्य प्रणालीलाई अझ सशक्त बनाउन र हाम्रा नागरिकहरूको स्वास्थ्यमा सकारात्मक योगदान पुर्याउन प्रतिबद्ध छौँ। खास गरी यस अस्पतालका धेरै सिनियर चिकित्सकहरू, धेरै सिनियर सरहरू, पूर्व निर्देशकहरू, पूर्व पदाधिकारीहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूले धेरै नै कोसिस गर्नुभयो, त्यसका ले हामीलाई यहाँसम्म पुर्याएको छ र उहाँहरूप्रति म उच्च सम्मान प्रकट गर्छु।